नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र अहिले मार्केट 3-4 दिन यता भयो, एकदमै साइडवेज प्याटर्नमा मार्केट रहेको छ। मार्केट ऱ्यापिडली बढ्न पनि सकेको छैन र घट्न पनि सकेको छैन। 3-4 अङ्कको प्लस माइनसमा मार्केट अहिले रहेको छ र आज पनि हेर्नुहुन्छ भने 2641मा आएर मार्केटले क्लोजिङ दिँदा एक अङ्कको वृद्धि छ र भोल्युम पनि लगभग 6 अर्बभन्दा माथिको भोल्युमसहित मार्केट चाहिँ अहिले साइडवेज बसेको छ। अब यसले के खोजिराखेको छ त? अब पुस पनि सकियो, लगभग आज लास्ट थियो हैन। अब माघ लागेसँगै अब के पुस मसान्तिको सेलिङ प्रेसर पछाडिको मार्केट चाहिँ के होला त, त्यसको बारेमा आज चर्चा गर्नेछौँ। पक्कै पनि भिडियो महत्त्वपूर्ण हुनेछ, तपाईँहरूले पनि अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला र केही स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। अब आजको मार्केट हेर्नुहुन्छ भने ओभरअलमा 2641मा क्लोजिङ हुँदा एक अङ्कको मार्केट वृद्धि देखिन्थ्यो र आज सबैभन्दा तपाईँले हेर्नुहुन्छ भने आजको मार्केटमा पनि हेर्नुहुन्छ भने निकै अप एन्ड डाउन ठुलो चाहिँ भएन, सानो सानो अङ्कको भयो र लगभग लगभग तपाईँको 12:30 1 बजे पछाडि चाहिँ केही ऱ्यापिडली डाउनफल पनि मार्केट भएर अनि 2:30 बजे पछाडि फेरि अलिकति मार्केटले पुल ब्याक दिएर 2641मा अर्थात् हरियोमा क्लोजिङ भएको छ। मार्केट हरियोमा बसेको छ र आज टप गेनर अथवा सबैभन्दा धेरै बढेको स्टकमा हेर्नुहुन्छ भने एसएमएचएल जुन हाइड्रो पावर सेक्टर अन्तर्गत पर्छ 9.9%ले बढेको छ भने टिएसएचएल थ्री स्टार हाइड्रो जुन त्यो पनि हाइड्रो सेक्टरकै पर्छ। अनि अर्को तपाईँले हेर्नुहुन्छ भने एनएमबी एमएफ एउटा माइक्रो फाइनेन्स चाहिँ बढेको छ अनि अर्को जिएफसिएल र अर्को एउटा चाहिँ यो म्युचुअल फन्ड भयो र प्रायःजसो हाइड्रो पावर र आज अलिकति पोजिटिभ देखिएको भनेको तपाईँको फाइनेन्स सेक्टर। अहिले म तपाईँलाई त्यो सेक्टरको पनि कुरा गर्नेछु। र टर्नओभरमा हेर्नुहुन्छ भने राडीमा सबैभन्दा ठुलो टर्नओभर 802मा छ, युएनएचपिएलमा सेकेन्ड टर्नओभर छ भने एसवाई प्यानलमा अनि त्यस पछाडि एमएफआइएलमा अनि दोर्दीमा चाहिँ सबैभन्दा टप 5 टर्नओभर हुने स्टकहरूमा यिनीहरू देखिए। र ओभरअल नेप्सेको टर्नओभर भनेको 6.2 बिलियन्सको टर्नओभर देखिन्छ भनेको 6 अर्बभन्दा माथिको टर्नओभर। हिजो 7 अर्ब लगभग लगभग पुगेको थियो, आज 6 अर्बको टर्नओभर चाहिँ छ। लगभग 5 अर्बभन्दा माथिको कारोबारलाई ठिकै मान्न सकिन्छ अहिलेको मार्केटमा भने भोल्युमबाट चाहिँ हामी सन्तोषजनकै हुनुपर्ने अवस्था देखिन्छ। र तपाईँले हेर्नुहुन्छ भने सब सेक्टरमा एनालाइसिस गर्ने हो भने आज सबैभन्दा राम्रो बढेको सेक्टर भनेको फाइनेन्स सेक्टर हो, जुन 2.55 अर्थात् 2.5%ले फाइनेन्स बढेको छ। 15वटै फाइनेन्स चाहिँ बढेर गएको छ। आज अहिले यसको बारेमा पनि हामी चर्चा गरौँला। सबैभन्दा धेरै जिएफसिएल बढ्यो अनि एमपिएफएल बढ्यो अनि एमएफआइएल पनि बढ्यो, सिएफसिएल यिनीहरू तपाईँले स्क्रिनमा देख्नु भएको छ, यिनीहरू बढ्यो भने सबैभन्दा धेरै कारोबार चाहिँ एमएफआइएल जुन अहिले विगत केही दिन यता मञ्जुश्री फाइनेन्समा राम्रो टर्नओभरमा चाहिँ कारोबार भइराखेको देखिन्छ। र दोस्रोमा एमपिएफएल पनि छ जुन 1,42,000 किता माथिको कारोबार छ र अरूमा पनि लगभग लगभग भोल्युम राम्रै आएको छ। अहिले फाइनेन्समा केही मोमेन्टम आउँछ कि जस्तो चाहिँ देखिएको छ। फाइनेन्समा पनि अहिले सेन्टिमेन्ट चाहिँ राम्रै देखिन आँटेको छ है त। अब ओभरअलमा मार्केटको नेप्सेको इन्डेक्सको एनालाइसिस गरौँ। हुन त त्यति धेरै चेन्जेस भएको छैन, जुन हिजो अस्ति मैले तपाईँहरूलाई एनालाइसिसमा बताएको कुरा र आजको कुरा त्यति ठुलो ड्रास्टिक चेन्ज चाहिँ केही पनि छैन, किनभने मार्केट नै अहिले त्यही रेन्जमा छ, 2641को रेन्जमा छ। तर पनि हामीले हेर्नै पर्ने कुराहरू, त्यसलाई रिमाइन्ड गर्नै पर्ने कुराहरू के छ त भन्दा 20-50 र को मुभिङ एभरेजभन्दा माथि छ। हाम्रो पहिलो टार्गेट भनेको अबको तत्कालको 2680 हुँदै 2700को टार्गेट स्टिल कायमै छ, मार्केट त्यही रेन्जमै देखिन्छ हैन। पिभोटबाट हेर्नुहुन्छ भने पनि हामी पीभन्दा माथि छौँ, आरसम्म पुगेकै छैन, आर1सम्म पुगेको छैन भनेपछि हामी आत्तिनुपर्ने अवस्था यहाँ पनि देखिएन। र आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई अहिले लगभग तपाईँको हेर्नुहुन्छ भने 50भन्दा माथिकै जोनमा छ आरएसआई, लगभग 56को जोनमा आरएसआई चाहिँ देखिन्छ इन्डिकेटरबाट हेर्दाखेरि है। र ओभरअलमा यसरी हेर्दा मार्केट साइडवेज प्याटर्नमा छ है, साइडवेज प्याटर्नमा छ। अब यस्तो अवस्थामा भनेको हामीले गर्ने भनेको के त भन्दाखेरि लगभग यो तलको बटम लगभग 2625-30लाई ब्रेकडाउन नगर्ने बेलासम्म हामी वेट नै हो, एकुमुलेसनै हो। र यदि बढेर फेरि लगभग 2650-55लाई ब्रेक गरेर माथि जान्छ भने त्यसले चाहिँ फेरि एउटा ऱ्यापिडली राम्रो खालको मुभ चाहिँ लिन सक्ने सम्भावना रहन्छ। अहिले मार्केट चाहिँ एकदमै कन्सन्ट्रेट भएर बसिराखेको अवस्था चाहिँ नेप्सेमा देखिन्छ। र हामीले सधैँ हेर्ने गरेको यो तपाईँहरूलाई मैले यहाँभन्दा पहिलाको एउटा सेटअप बनाएको थिएँ। यो सेटअप तपाईँले हेर्नुहुन्छ भने लगभग लगभग यही प्राइस च्यानल अन्तर्गत नै मार्केट रहेको छ होइन, यही प्राइस च्यानल अन्तर्गत नै मार्केट रहेको छ, खासै ठुलो उतार चढाव चाहिँ छैन। अब यहाँभन्दा एकदमै तल घटेको भए पहिलाको सपोर्ट जुन डिमान्ड जोन भनेको हाम्रो 2580देखि 2600को रेन्जमा थियो, अहिले माथिल्लै जोनमा छ। लगभग 2600 2530को जोनलाई चाहिँ एकदमै राम्रो के गरेको छ यसले भन्दा सपोर्ट लिइराखेको अवस्था छ। र त्योभन्दा अगाडि एउटा क्लासको बारेमा पनि तपाईँहरूलाई यो माथि देख्नुभएको वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली कल मेसेज गरेर जोडिन सक्नुहुन्छ। यदि तपाईँ पनि हाम्रो नयाँ क्लासमा जोडिन चाहनुहुन्छ, मार्केटमा सिकेर केही गर्छु भन्ने सोच्नु भएको छ भने हाम्रो अनलाइन क्लास जुन बेलुका 8 बजे हुने गर्छ त्यो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक यो तपाईँले यहाँ देख्नु भएको छ, स्क्रिनमा देख्नु भएको छ, सङ्कल्प ढकालमा फलो गरेर मेसेज गर्नुहोला। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्ने गर्छौँ, त्यो कारणले गर्दा तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ है त। अब फर्दर हामी एनालाइसिसतिरै जाने हो भने अब यो जुन सपोर्टको ट्रेन्ड लाइन छ त्यसलाई ब्रेकडाउन गरेको छैन क्लोजिङ बेसिसमा, भनेपछि योभन्दा माथि नै छ। भनेपछि अहिले हामी एक हिसाबले हेर्दा पर्खर हेरेको अवस्थामा छौँ, टेक्निकल रूपमा हेर्दा, नेप्सेलाई हेर्दा। र पनि फेरि तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि अब मसान्तर, यो पुस मसान्तर पनि सकिसकेको छ होइन। पुस मसान्तर सकिसके पछाडि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब माघ महिना लागेसँगै लगभग अब मार्केटले फेरि के त भन्दाखेरि बढ्न लाग्यो भने फेरि एकदमै ठुल्ठुलो अङ्कले चाहिँ मार्केट बढ्न सक्ने सम्भावना रहन्छ। तपाईँहरूले बुझ्नु पर्यो, मार्केट जब अब बढ्न लाग्यो भने नि एकैचोटि 40, 50, 60, 70 अङ्कको वृद्धि हुनसक्छ, किनभने यो यस्तो राम्रोसँग एकुमुलेट भएर बसिराखेको छ। र यदि फेरि कदम कदापि यहाँबाट 2625 20भन्दा तलतिर लाग्यो भने फेरि पनि मार्केट तल्लो रेन्जतिर आउन सक्ने एउटा अल्टरनेटिभ वेब चाहिँ त्यो हो है। तर अहिलेको हेर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि यो रेक्टेङ्गल जोनमा मार्केट तलमाथि गइरहेको छ। लगभग 4-5वटा क्यान्डल हेर्नुहुन्छ भने यो जोनमै छ होइन, 1 2 3 4 5 6, लगभग 8-10 दिन लगभग जति मार्केट चाहिँ यही रेन्जमा चाहिँ घुमफिरी बसिरहेको छ होइन। अब यसको म्याक्सिमम पोसिबिलिटी भनेको यसले ब्रेकआउट दिएर जाने हुन्छ भने मिनिमम पोसिबिलिटी भनेको ब्रेकडाउन पनि कहिलेकाहीँ चाहिँ हुनसक्छ। तर त्यसको लागि हामी ब्रेकडाउन भइहाल्यो भने हामी 2600तिरको सपोर्ट अथवा त्यहाँबाट पनि घट्यो भने 2580तिरको सपोर्ट हो, धेरै टाढा छँदै छैन। त्यस कारणले यो जोनमा भनेको हामीले केही न केही एकुमुलेसन गरेर बस्ने जोनको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। आफूले राम्रो किताहरू एकुमुलेट गरेर अलिक किता थपेर बस्ने लेभलको रूपमा चाहिँ तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ है। ओके, र अरू इन्डिकेटरबाट पनि हेर्नुहुन्छ भने तपाईँहरू खासै नयाँ चेन्जेस चाहिँ यहाँनिर देखिएको छैन, जुन हिजो अस्तिको भिडियोमा पनि मैले तपाईँहरूलाई बताइराखेकै कुरा है। अब म आज अलिकति राम्रो पर्फर्मेन्स गरेको सेक्टर, एउटा सेक्टरको बारेमा चाहिँ कुरा गर्छु, फाइनेन्सको है। फाइनेन्स इन्डेक्सको बारेमा चाहिँ कुरा गर्छु र त्यस पछाडि तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु है। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला र तपाईँहरूको पनि कुनै जिज्ञासा छ भने कमेन्ट्स गर्नुहोला। अब आज हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै यस्तो राम्रो प्याटर्न चाहिँ फाइनेन्सले बनाइरहेछ। बढ्यो, हाई बनायो होइन, लो बनायो, अनि हाई बनायो होइन, अनि फेरि लो बनायो, अनि अहिले फेरि हाई बनाएको छ र भोल्युम पनि बढेको छ। भनेपछि अहिले अलिकति सेटअप चाहिँ राम्रै बनाउन खोजिराखेको देखिन्छ। अहिले 20 र 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरिसकेको छ र 200 दिनको मुभिङ एभरेजलाई रेजिस्टेन्स लिएको छ आज होइन। ठ्याक्कै तपाईँले हेर्नुहुन्छ भने यही रेन्जबाट किन घट्यो त भन्दाखेरि यो रेजिस्टेन्स जोन थियो, त्यस कारणले यसमा चाहिँ रेजिस्टेन्स लिएको छ। तर ओभरअलमा हेर्नुहुन्छ भने फाइनेन्समा एउटा राम्रो खालको सेटअप, किनभने लो क्याप सेक्टर हो, त्यस कारणले गर्दा फाइनेन्समा राम्रो सेटअप चाहिँ बनेको छ। अब तपाईँले बाई नै गर्ने हो भने के छ त भन्दा यो पोइन्टमा तलतिर अर्थात् 2350तिर स्टप लस राखेर तपाईँले ट्रेड लिनुहुन्छ भने ट्रेड लिन सकिन्छ फाइनेन्समा पनि। कतिपय फाइनेन्स त राम्रो बढिरहेको छ, धेरै बढेको भन्दा पनि अलि नबढेको फाइनेन्सहरू र मर्ज एक्विजिसनमा नजाने खालको फाइनेन्सहरू चाहिँ तपाईँहरूले आफ्नो ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। भोल्युम पनि बढेको छ होइन, ओभरअलमा राम्रै अवस्था चाहिँ देखिन्छ। केमा त भन्दा फाइनेन्स सेक्टरमा। फाइनेन्सको अबको तत्कालको टार्गेट एरिया भनेको के हो त भन्दाखेरि ठ्याक्कै R2मा आएको छ। अबको टार्गेट भनेको R3 अर्थात् 2500तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। त्यो अवस्थामा तपाईँले हेर्नुहोला। र कतिपय फाइनेन्सहरू तपाईँहरूले पहिला अड्किराख्नु भएको थियो, बेच्न पाउनु भएको थिएन, बेच्छु भनेर पनि भ्याउनु भएको थिएन भने त्यस्तो फाइनेन्सहरूबाट एक्जिट हुने र अलि बेटर फाइनेन्सहरूमा चाहिँ तपाईँहरू सिफ्ट गर्दै जान सक्नुहुन्छ। यो एउटा चाहिँ गोल्डन अपर्च्युनिटी हुनसक्छ तपाईँहरूको लागि है त। ओके, र त्यस पछाडि हिजो राम्रो पर्फर्मेन्स गरेको हाइड्रोलाई पनि एकचोटि हेरौँ है। हाइड्रो हिजो एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो। अब आज पनि नराम्रो छैन, माथिल्लै जोनमा छ होइन, लगभग ओभरअलमा राम्रै बसेको छ। हाइड्रोमा हिजोको भन्दा थोरै कम भोल्युम आएको छ, तर हाइड्रोमा पनि राम्रै पर्फर्मेन्स चाहिँ देखिन्छ। आत्तिनुपर्ने कुरा केही छैन। 20-50 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ, पोजिटिभ नै छ हाइड्रो पनि है। र अहिले हेर्नुहुन्छ भने सेक्टरहरू रोटेट भइराखेको छ होइन। अब पहिला अलिकति म्यानुफ्याक्चरिङ सेक्टरहरू बढ्यो, नयाँ कम्पनीहरू बढे, त्यस पछाडि हिजोको दिनमा हाइड्रो पावर बढ्यो, हाइड्रो पावर सेक्टर बढ्यो र आज फेरि फाइनेन्स बढेको छ। यसरी चाहिँ सेक्टर रोटेट रोटेट हुँदै हुँदै जाँदा चाहिँ यो नै पोजिटिभ कुरा हो मार्केटको लागि। एउटा बुलिस सेटअप बनाउँदै गरेको अवस्था चाहिँ यसलाई बुझ्न सकिन्छ हामीले हेर्दाखेरि है त। ओके, र अब म ढिलो नगरी तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरू पढ्छु। जुन हिजोको दिनमा तपाईँहरूले गर्नुभएको थियो त्यो कमेन्ट्सहरू चाहिँ म पढ्ने प्रयास गर्छु, त्यसको एनालाइसिस गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नुहोस्। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला। र नयाँ हुनुहुन्छ, अझै पनि मैले फेरि पनि भन्न चाहन्छु साथीहरू, तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ भने सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोस्, ताकि हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूको स्क्रिनमा आइहाल्छ है। त्यो कारणले गर्दा त्यो कुरा चाहिँ गर्नुहोला है त। र लक्ष्मी ढकालजीले एचआरएलको टार्गेट सर भन्नुभएको छ, एचआरएल है त, एचआरएल। अब एचआरएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 840को रेन्जमा छ एचआरएल होइन। अहिले निकै यो रेन्जमा अलिकति साइडवेज प्याटर्नमा बसेको छ, तर पनि तपाईँले अलिअलि एकुमुलेसन गर्नुहुन्छ भने यो जोन ठिकै नै छ। र यसले ब्रेकआउट दिएर गयो भने पहिलो टार्गेट भनेको 880 र सेकेन्ड टार्गेट भनेको 900 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले पिएससिएलको हेरिदिनु न सर भन्नुभएको छ है। पिएससिएल, अब पिएससिएलमा अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्डमा छ होइन, लगभग अलिकति डाउन ट्रेन्डमा छ। यो अलिअलि बढ्छ, लगभग 275-80सम्म पुग्छ भने एउटा प्रफिट बुकको साइडबाट हेर्दा चाहिँ राम्रो हुनसक्छ पिएससिएलमा है। यो साइडबाट चाहिँ तपाईँहरूले हेर्दा चाहिँ राम्रो हुनसक्छ पिएससिएलको लागि। रञ्जित चौधरीजीले एसएचइएलको एकुमुलेसन टाइम भन्नुभएको छ। एसएचइएल हेरौँ है त। अब एसएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 277को रेन्जमा छ। यो रेन्जमा एकुमुलेसन गर्ने हो भने एसएचइएल तपाईँले यो रेन्ज ठिकै नै छ है, त्यस्तो आत्तिनु पर्ने, डराउनु पर्ने रिस्की जोन चाहिँ छैन, यो जोन चाहिँ ठिकै नै छ एसएचइएलको। अब बढ्दै गयो भने अबको टार्गेट भनेको 290देखि 300तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। केशवजीले शिवमको टार्गेट सर भन्नुभएको छ है, शिवम हेरौँ है त। अब शिवममा पनि आज केही सामान्य केही गिरावट चाहिँ देखिए पनि ओभरअलमा ठिकै नै छ। ट्रेन्ड हेर्नुहुन्छ भने हायर हाइकै ट्रेन्डमा छ। यसको फर्स्ट सेलिङ टार्गेट भनेको 640 थियो, त्यहीँबाट केही रेजिस्टेन्स लियो, केही करेक्सन लियो। अब यसको सपोर्ट भनेको कहाँ हो त भन्दाखेरि लगभग 615, आज ठ्याक्कै त्यही सपोर्टमा आएर बसेको छ। अब यहाँबाट बढेर जान्छ भने फेरि पनि हामी 660 भन्दा माथिको टार्गेट चाहिँ शिवम सिमेन्टमा राख्न सक्छौँ है। अर्को साथीले भन्नुभएको छ अब एनआइसी एसियाको घट्न लागेको हो सर भन्नुभएको छ। एनआइसिए, अब एनआइसिए पनि हेर्नुहुन्छ भने त्यस्तो घट्नै लागेको भन्ने त भएन होइन। अब अहिले हेर्नुहुन्छ भने 334को रेन्जमा छ, माथिबाट केही करेक्सन चाहिँ आयो, यसमा पनि अभियसली माथिबाट करेक्सन आएर तल आएको छ। अब तपाईँले अलिकति मैले पहिला पनि भने, अब तपाईँले बाई एकुमुलेसन गर्न चाहनुहुन्छ, एभरेज गर्न चाहनुहुन्छ भने यो जोनलाई चाहिँ राम्रो एभरेजिङ जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँबाट बढ्दै जाँदा अबको टार्गेट भनेको 365तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अब यसलाई तपाईँले बाई एकुमुलेसन गर्ने हो भने सर्ट टर्मको लागि नभई मिड टर्म लङ टर्मको लागि चाहिँ हेर्नु होला है। हेर्दैछु सर डेली भन्नुभएको छ साथीहरूले, thank you so much. विश्वजीले पनि thank you so much, good evening sir भन्नुभएको छ। एसपिसीको टार्गेट भन्नुभएको छ, एसपिसी हेरौँ है त। तपाईँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले आफ्नो कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ, ताकि मैले साथीहरू कहाँ कहाँबाट भिडियोहरू हेर्नुहुन्छ भन्ने कुराहरू पनि हामीलाई थाहा हुन सकोस् होइन। कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ पनि बताउन सक्नुहुन्छ र आफ्नो नामसहित कमेन्ट्स गर्नुभयो भने मैले तपाईँहरूको एनालाइसिस गर्दा ठ्याक्कै मेरो पालो आएछ, सरले मेरो मेसेज पढ्नु भएछ भन्ने तपाईँहरूलाई थाहा हुनसक्छ है। एसपिसीको पनि हेर्नुहुन्छ भने राम्रै ट्रेन्डमा छ। एसपिसी आज 544मा छ। अबको फर्स्ट सेलिङ टार्गेट भनेको 560 र त्यस पछाडिको टार्गेट भनेको 580 चाहिँ तपाईँले एसपिसीमा टार्गेट राख्न सक्नुहुन्छ। गुड इभिनिङ सर, जिसिआइएलको बाई सेल टार्गेट भनिदिनु होला भन्नुभएको छ जिसिआइएल है। अब जिसिआइएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा घोराइमा अहिले 428को रेन्जमा छ घोराइ होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 440 है। फर्स्ट सेलिङ टार्गेट भनेको 440। तपाईँले बाई गर्नुहुन्छ भने त यो रेन्जमा बाई गर्न पनि सकिन्छ, खासै रिस्की जोन होइन यो। फर्स्ट टार्गेट 440 र सेकेन्ड टार्गेट भनेको 460लाई तपाईँहरूले हेर्न सक्नुहुन्छ है घोराइमा। सर नमस्कार, सिएचएलको के छ अवस्था भन्नुभएको छ। सिएचएलको अघि नै मैले बताइसकेको छु। प्रेमजीले पनि कमेन्ट गर्नुभएको छ, बुङ्गोल बाई टार्गेट भन्नुभएको छ रन्जित चौधरीले, बुङ्गल है। बुङ्गल हाइड्रो है। अब बुङ्गल हाइड्रो पनि अहिले हेर्नुहुन्छ भने 637को रेन्जमा छ बुङ्गल होइन। अब तपाईँले बाई गर्ने हो भने त खास यसको बेस्ट बाइङ जोन भनेको त तपाईँ 600को रेन्ज है, अहिलेभन्दा 600को रेन्ज चाहिँ यसको बाइङ जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सिएचएल भन्नुभएको छ, सिएचएल एकचोटि हेरौँ है त। सिएचएल अब सिएचएलमा अहिले हेर्नुहुन्छ भने के छ त 269को रेन्जमा छ। आज एकदमै भोल्युम चाहिँ धमका आएको रहेछ सिएचएलमा होइन, तर पनि राम्रै छ। अबको टार्गेट भनेको तपाईँले 280तिरको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट सिएचएलमा राख्न सक्नुहुन्छ। सुदीप थापाजीले जिएचएल भन्नुभएको छ है, जिएचएल हेरौँ है त। अब जिएचएलमा अहिले हेर्नुहुन्छ भने 211मा छ, खासै ट्रेन्ड छैन, अलिअलि बढ्छ भने 215-20को सेलिङ टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्दा राम्रो हुनसक्छ है। रामकृष्ण श्रेष्ठजीले सानवीको एनालाइसिस गरिदिनु सर भन्नुभएको छ है। सानवी इनर्जीहरू है त। अब सानवीमा पनि ओभरअल ट्रेन्ड राम्रै छ, माथिल्लो जोनमै प्राइस होल्ड भइरहेछ 825कै रेन्जमा होइन। अब यहाँबाट तत्काल गयो भने 860 र त्यस पछाडिको पहिलाको हाई ब्रेक गर्छ भने 900सम्मको टार्गेट राख्न सक्नुहुन्छ। तर तपाईँले स्टप लस के गर्नुहोस् त भन्दाखेरि यो रेन्जमा है 815तिर स्टप लस राखेर त्योभन्दा तल आउँछ भने चाहिँ प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुनसक्छ है। ओके, र प्रधानजीले पनि रेगुलर कमेन्ट्स गर्नुहुन्छ। अनि अर्को साथीले अपी भन्नुभएको छ है, अपी हेरौँ है त। अब अपीमा पनि हेर्नुहुन्छ भने बिस्तारै अपट्रेन्डकै यात्रामा छ अपी, बिस्तारै तपाईँको स्मुथ तरिकाले अपट्रेन्डमा छ। सर्ट टर्म टार्गेट भनेको के छ त भन्दाखेरि लगभग 300 होइन, अनि सेकेन्ड टार्गेट भनेको 310 माथिको टार्गेट चाहिँ तपाईँले अपीमा राख्न सक्नुहुन्छ है। अर्को साथीले भन्नुभएको छ पिएससिएल भन्नुभएको छ, पिएससिएल है। पिएससिएलमा मैले अघि नै पनि भने होला, अब यसमा ट्रेन्ड छैन, अब अलिअलि बढ्छ भने 275-80सम्म पुग्छ भने एउटा सेल अपर्च्युनिटीको रूपमा लिँदा राम्रो हुन्छ है। एचआइडिसिएलको हेरिदिनु सर भन्नुभएको छ, एचआइडिसिएल है। अब एचआइडिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 255को रेन्जमा छ, निकै तल्लो रेन्जमै छ एचआइडिसिएल होइन। अलिअलि तपाईँले थपेर राख्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट 275 र सेकेन्ड टार्गेट भनेको 280को र थर्ड टार्गेट भनेको 300तिरको राख्न सक्नुहुन्छ। एचआइडिसिएलमा पनि अलिअलि एकुमुलेसन गरेर राख्दा राम्रै हुनसक्छ है। सर जेएसएलबिबी हेर्नु न भन्नुभएको छ है, जेएसएलबिबी। अब जेएसएलबिबी हेर्नुहुन्छ भने अहिले 1159को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 1100 तपाईँको 1130 हो। योभन्दा तल आयो भने चाहिँ केही स्टप लसको लागि हेर्नु पर्यो। योभन्दा माथि हुँदासम्म तपाईँले वेट गरेर फर्स्ट सेलिङ टार्गेट भनेको 1180 र सेकेन्ड टार्गेट भनेको 1230सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है।
सर सिक्लेसको बाइसेल भनिदिनु भन्नुभएको छ है। सिक्लेस हाइड्रो है। अब सिक्लेसमा पनि अहिले राम्रै ट्रेन्ड चलिराखेको छ, अप ट्रेन्डमै छ। यसको फर्स्ट टार्गेट भनेको 660 थियो, आज त्यो टार्गेटलाई चाहिँ मिट गरेर त्यहाँबाट केही करेक्सन भएको छ र सेकेन्ड टार्गेट भनेको 690सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। सिक्लेस हाइड्रोमा पनि धेरै राम्रो तरिकाले बुझाउनुहुन्छ सर। क्रिस्ट र समतामा के छ अवस्था भन्नुभएको छ। क्रिस्ट हेरौँ है त, क्रिस्ट। अब क्रिस्टमा पनि अहिले हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड चाहिँ खासै राम्रो छैन, 1230को रेन्जमा छ होइन। ट्रेन्ड काम खासै राम्रो छैन। तपाईँले एभरेज माथि नै किन्नु भएको छ र एभरेज गर्नुहुन्छ भने छुट्टै कुरा हो, नत्र चाहिँ खासै अहिले नयाँ किन्नलाई ट्रेन्ड छैन। बढ्दै जान्छ भने 1300सम्मको सर्ट टर्म सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। अर्को साथीले समता के छ सर अवस्था भन्नुभएको छ। समता है। अब समतामा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 775को रेन्जमा छ। अब सर्ट टर्म टार्गेट भनेको लगभग 790देखि 800 र सेकेन्ड टार्गेट भनेको 830को हेर्न सकिन्छ। यसको स्टप लस पोइन्ट भनेको 750लाई तपाईँले स्टप लस पोइन्ट चाहिँ हेर्न सक्नुहुन्छ समताको है। सर म सञ्जय बानिया बाह्रबाट एसएचएल भन्नुभएको छ, एसएचएल है, एसएचएल। सोल्टी होटेल पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 498को रेन्जमा छ। अब बढेर जाँदा सर्ट टर्म टार्गेट भनेको 500 नै हो यसको फर्स्ट सेलिङ टार्गेट, र त्यसलाई पनि ब्रेक गरेर गयो भने 520सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले डोल्टी सेल टार्गेट भन्नुभएको छ है। डोल्टी हेरौँ है त। अब डोल्टीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 511को रेन्जमा छ डोल्टी होइन। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको एकदमै सर्ट टर्म टार्गेट भनेको 520 र त्यस पछाडिको टार्गेट भनेको 540लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। बिएचसिएलको टार्गेट कति छ सर भन्नुभएको छ, बिएचसिएल। र अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनुहुन्छ भने कमेन्ट्स गर्नुहोस् है साथीहरू। अब विकास हाइड्रोमा पनि अहिले हेर्नुहुन्छ भने 532को रेन्जमा छ। अहिले अलिकति माथिको यो रेन्जलाई चाहिँ ब्रेक गर्न सकेन 550लाई होइन, 550लाई ब्रेक गर्न सकेन। यदि 550लाई ब्रेक गरेको भए राम्रो सेटअप हुन्थ्यो यसमा। त्यस कारणले गर्दा अहिलेलाई चाहिँ तपाईँले यो रेन्जमा केही प्रफिट छ भने बुक गर्ने र नेक्स्ट टार्गेट यदि राख्नुहुन्छ भने 590देखि 600को राख्न सकिन्छ। घटेर आयो भने लगभग 500को यसको सपोर्ट एरिया हुन्छ है। तेजप्रसाद खनालजीले पनि वाचिङ सर भन्नुभएको छ। जमुना खरेलजीले सर नमस्कार, राडी र एनजिपिएल किने के हुन्छ भन्नुभएको छ। राडीको हेरौँ है त। राडीमा अहिले अलिकति ऊहरू चाहिँ राम्रै देखिएको छ होइन, अहिले भोल्युमहरू टर्नओभरहरू राम्रै देखिएको छ। अब तपाईँले किन्नु नै हुन्छ भने यो रेन्जमा पनि राडी किन्दा चाहिँ त्यस्तो रिस्की जोन चाहिँ होइन होइन। तपाईँले स्टप लस राखेर ट्रेड लिन चाहनुहुन्छ भने लिँदा चाहिँ हुन्छ, तर टाइटली स्टप लस चाहिँ राख्नु पर्यो है। र एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल है। अब एनजिपिएलमा पनि अहिले ट्रेन्ड हेर्दाखेरि चाहिँ 397को रेन्जमा छ। अब बढेर गयो भने चाहिँ लगभग 430को फर्स्ट सेलिङ टार्गेट तपाईँले एनजिपिएलमा राख्न सक्नुहुन्छ है साथीहरू। र अरू साथीहरूको पनि मैले कमेन्ट्स रेगुलरली पढ्दैछु र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनुहुन्छ भने कमेन्ट गर्दै जानुहोला। र क्लास ग्रुपको बारेमा जानकारी लिने हो भने यो मेरो स्क्रिनमा देख्नुभएको प्रोफाइल फेसबुकमा गएर तपाईँले मेसेज गर्न सक्नुहुन्छ है। क्लास हाम्रो बेलुका 8 बजे हुन्छ र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपहरूमा पनि जोइन गराउँछौँ है त। विश्वजितजीले भन्नुभएको छ मेरो दुईवटा आइडीबाट भिडियो कन्टिन्युसली हेरिराखेको हुन्छु सर, लाइक सब्सक्राइब पनि गरेको छु, तर लास्ट 3 दिनबाट मेरो प्रश्नको उत्तर दिनुभएको छैन, किन हो, मसँग के गल्ती भएर सर भन्नुभएको छ विश्वजीले। भएको छैन विश्वजी, तपाईँको कमेन्ट्स मैले पढिरहेको छु, अरू केही छ भने पनि फेरि भन्नुहोला है।
किनभने तपाईँहरू सबैको कमेन्ट्स पढ्छु, कहिलेकाहीँ अब झुक्किएर कमेन्ट्स पढ्दा पढ्दै छुटेको भए त्यसको लागि म माफी चाहन्छु, नत्र चाहिँ तपाईँलाई मैले सबैजना साथी, त्यही भएर बरु भिडियो अलिकति लामो होस् केही छैन, तर तपाईँहरूले गर्नुभएको किनभने केही जिज्ञासा राखेर तपाईँहरूले कमेन्ट्स गर्नुभएको छ नि त, त्यो कारणले गर्दाखेरि तपाईँहरूको कमेन्ट्स पढ्छु, तर भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेर्नुहोस् है। सागरको बाई पोइन्ट कति हुनसक्छ भन्नुभएको छ सागर डिस्टिलरीको लागि। सागरको हेरौँ है त। अब सागर तपाईँले अहिले खासै बाई गर्ने हो भने अलिकति रिस्की जोनमा चाहिँ छ है तपाईँहरूले बाई गर्नलाई। अब बाई नै गर्ने हो भने तपाईँले बाई गर्ने हो भने त लगभग 1920तिरको जोनतिर पाउनुभयो भने त्यो चाहिँ बरु अलिकति ठिक हुन सक्ला है। यो जोनतिर अहिले नयाँ बाई गर्नलाई अलिकति रिस्की चाहिँ हुनसक्छ, तर होइन रिस्कै लिएर म बाई गर्छु भन्ने हो भने चाहिँ स्टप लस राखेर तपाईँले ट्रेड लिनुहोस्, रिस्क लिनुहोस् होइन, त्यो गर्दा राम्रो हुनसक्छ। सर नमस्कार, एनटिसीको मूल्य समायोजन भयो कि बाँकी छ सर? एनटिसीको फुल एनालिसिस एनटिसीको भइसक्यो नि, एनटिसीको त क्यास डिभिडेन्ड हो, मूल्य समायोजन हुने कुरा भएन, तर अटोमेटिक घट्यो अलिकति होइन, घटिसकेको छ। तपाईँले अहिलेसम्म हो भने त्यही भएर त अहिले घटेर तपाईँ हेर्नु नि एनटिसी 847को रेन्जमा आइसक्यो नि त तल होइन, निकै तल आएको छ नि त, हो त्यो कारणले हो। एनटिसीको अब तपाईँले लाभांश खाइसक्नु भएको छ, अब एजिएम पछाडि तपाईँको खातामा क्यास डिभिडेन्ड चाहिँ आउँछ। र अहिले यो रेन्जमा अलिअलि तपाईँले थप्ने हो भने अलिअलि थपेर राख्न चाहिँ सक्नुहुन्छ यो रेन्जमा है। बन्दीपुरको बाई टार्गेट सर भन्नुभएको छ, बन्दीपुर। अब बन्दीपुर तपाईँले बाई गर्ने हो भने 830मा छ होइन, यो रेन्जमा बाई गर्ने हो भने ठिकै छ। तपाईँले स्टप लस कहाँ राख्नु पर्यो? 770मा स्टप लस राख्नु पर्यो। सेलिङ टार्गेट भनेको 950तिरको सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, म उपेन्द्र महत, टिटिएल र एसएआइएल होलसेल भन्नुभएको छ। पहिला टिटिएल हेरौँ है त। टिटिएल अब ट्रेड टावरमा पनि अहिले हेर्नुहुन्छ भने 835को रेन्जमा छ होइन। अब मुभहरू चाहिँ यसमा आइराखेकै छ। तपाईँले अब यसको टार्गेट भनेको, अबको टार्गेट भनेको 910 फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 975लाई तपाईँले हेर्न सक्नुहुन्छ है ट्रेड टावरमा। र एसएआइएल पनि भन्नुभएको छ होइन, एसएआइएल है। अब एसएआइएलमा हेर्नुहुन्छ भने अहिले श्रीनगर एग्रिटेकमा पनि 1100को रेन्जमा छ। अहिले श्रीनगरलाई चाहिँ अलिकति प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा अलिकति बेटर हुनसक्छ है। अब घट्यो भने यसको सपोर्ट एरिया भनेको 1030को रेन्ज हो। अब फर्स्ट टार्गेट भनेको 1200 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सञ्जयजीले पनि कमेन्ट्स गर्नुभएको छ। श्याम सुवेदीजीले बन्दीपुर भन्नुभएको छ, मैले भर्खरै भने। त्यस पछाडि इन्द्रमान तामाङजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. Suraj गिरीजीले पनि कमेन्ट गरिराख्नुहुन्छ। अरू रेगुलर गर्ने साथीहरूले हर्क राजजीले लेख्नुभएको छ गुड एनालाइसिस सर, एमएफआइएलको बारेमा भनिदिनु भन्नुभएको छ है, एमएफआइएल है। अब एमएफआइएलमा पनि अहिले राम्रो ट्रेन्ड चलिरहेछ, एकदमै धमाकादार वृद्धि भइराखेको छ एमएफआइएल होइन। अब यसले यसलाई पनि ब्रेक गर्यो। अबको टार्गेट भनेको 820तिर चाहिँ हेर्न सकिन्छ। अहिले पछिल्लो समय मञ्जुश्री फाइनेन्समा एकदमै राम्रो भोल्युमसहित कारोबार बढिराखेको छ होइन, एकदम ट्रेन्ड राम्रो छ। तर अब नयाँ नयाँ किन्नको लागि चाहिँ अलिकति रिस्क पनि हुनसक्छ, तपाईँहरूले त्यो कुरा चाहिँ याद गर्नुहोला। अब अलिकति रिस्की जोनमा आइसकेको छ, ओभर बाउट जोनमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि नयाँ किन्नलाई भन्दा अब तपाईँहरूसँग छ भने यो 820तिरको जोनतिर चाहिँ केही प्रफिट बुकको लागि हेर्न पनि सक्नुहुन्छ। तर रेड क्यान्डल नबन्ने बेलासम्म चाहिँ नआत्तिँदा चाहिँ राम्रो हुनसक्छ है। त्यसरी चाहिँ तपाईँहरूले स्टकहरूलाई चाहिँ हेर्नुहोला। अब जेएचपी झापा इनर्जी पनि भन्नुभएको छ साथीहरूले। झापा पनि अहिले कतिमा छ? 1420को 22को रेन्जमा छ होइन, ठिकै छ। अब त्यसको तत्कालको टार्गेट भनेको 1520 हो। अब तल यदि आइहाल्यो भने पनि तपाईँको यो रेन्जसम्म है, अब आइहाल्यो भने चाहिँ तपाईँको 1400 अथवा त्योभन्दा तल आउँछ भने तपाईँले अलिअलि एभरेज गरेर बस्न सक्नुहुन्छ। राम्रै छ, लो क्याप स्टक हो। पक्कै पनि यसमा यसले पहिलाको हाईलाई चाहिँ ब्रेक गरेकै हो यसले होइन। यो हाईलाई ब्रेक गरेर अब रिटेस्ट गरेको छ भन्ने बुझियो भने यसबाट पुल ब्याक दिन्छ भने फेरि पनि झापाले चाहिँ एउटा खालको नयाँ ट्रेन्ड चाहिँ लिन सक्छ, नयाँ र्याली चाहिँ दिन सक्ने सम्भावना पनि रहन्छ है। ओएमपिएल हेरौँ है त। अब ओएमपिएल पनि अहिले हेर्नुहुन्छ भने अहिले केही हायर लोमा छ होइन। अहिले कतिमा आज लगभग 1298को रेन्जमा छ। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको लगभग 1400तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँले यसलाई पनि होल्ड गर्दा राम्रो हुन्छ तल्लो रेन्जमा आउँदा, किनभने यो पनि अलिकति लो क्याप भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले अलिकति होल्ड नै गरेर बस्दा चाहिँ राम्रो हुनसक्छ ओएमपिएलको लागि है त। र तपाईँहरूले पनि सबैजना साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।